It is not that how long you speak, but it is that how concretely you speak. It's that. किन मेरो मूल्य हुँदैन यो समाजमा? किन म एक नम्बरमा आउँदिनँ? किन मेरो उच्च प्राथमिकता हुँदैन? कि ढाँट्दिउँ म? श्रीमतीलाई सिंहासनमा राखिदिएको छु भन्थ्यो म? छैन, मैले त्यो गरेको। त्यो कुरा एक दिन त एक्सपोज हुन्छ। यत्रो बोल्ने मन छ मलाई, छुवाछुत हुन्न। म यति मात्रै बोली छ आमाले दिएको मलाई। अपमानित र प्रताडित म यति भएँ यो जुनीमा, यति त म अर्को 100 वर्ष बाँचेँ भने पनि योभन्दा तल आउने कुनै ठाउँै छैन। अनि म कसैको श्रीमती हुइनँ, अनि मैले कुनै मौका नपाउने, म कसैको भान्जो होइन, अनि म युनिभर्सिटीको भिसी नहुने, यो कस्तो लोकतन्त्र हो? यो नङ्गा लोकतन्त्र हो। फेरि कुन पार्टीको कुन नेताको यस्तो हुन्छ नि त यहाँ त। फेरि यहाँ आउने बित्तिकै तपाईँ यो फलानाकोमा किन आउनुभएको भनिदिने हो, कालो मोसो लगाइदिने हो कि केही थाहा छैन नि। फेरि यहाँ त जे त होला भनेर गोड्याममा आइपुगेँ म यहाँ। बीपी कोइराला बीपी कोइराला भन्ने, तर बीपी कोइरालाको आदर्श नपच्याउने। किसुनजी किसुनजी भन्ने, तर किसुनजीको राजनीतिक आदर्श पटक्कै नपच्याउने। यसको के अर्थ हो बाफ्रे? गफ गरेर हुँदैन यो कुरा। छोरी दिने भनेपछि मैले दिएको हुनुपर्छ, त्यहाँ बुहारी ल्याउने भनेपछि मैले ल्याएको हुनुपर्छ। एउटा भारी बोक्नेको छोरो म, मेरो बुवाले एकदम पराल बोकेको म आफ्नै आँखाले देख्थेँ। त अहिले चोक चोकमा गद्दारहरू छन्, चोक चोकमा दलालहरू छन् र नाङ्गै देखिन्छन् दलाल कस्ता हुन्छन्, गद्दार कस्ता हुन्छन्, छ्याङ्गै। ओहो गद्दार यस्तो हुँदो रहेछ, हामीले त यस्तोलाई पो गद्दार भनेको छौँ भन्ने कुरा कमसेकम म छ्याङ्गै देख्न थालेँ। म त हिम्मतको बाबुको छोरो भए हुनाले बोलाए पनि केही फरक पर्दैन, नबोलाए पनि केही फरक पर्दैन भनेर पो त हिँडिराखेको छु। यहाँकाले भन्दा चाँडो अमेरिकाले मलाई हेरिराखेका छन्। अब त्यो गम्भीरता मसँग यहाँ भएन भने मेरो धोती फुस्किँदै जान्छ। म जति चर्को स्वरले कराउँ तर मान्छेले मलाई बेकुफ रहेछ भन्दै जान्छन्। मभन्दा पुराना सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। बीपी कोइरालालाई भारतको दलाल भन्थे, अब अहिले गद्दार कस्तो हुँदो रहेछ, दलाल कस्तो हुँदो रहेछ सामै देखे होला नि त उनीहरूले। मैले केही गर्न सक्दिनँ, तर एउटा कुरा चाहिँ म पक्का गर्छु, मेरो कमिटमेन्ट चाहिँ त्यही छ। त्यो के भने यो देश र यहाँको जनताको विरुद्धमा म केही पनि गर्दिनँ, यही नै मेरो योगदान हो। त्यो भनेको केही पनि कुरा देख्ने बित्तिकै चोरु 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 लागिहाल्ने र चोरी पनि हाल्ने। किन बोल्ने? Why to speak? के को लागि बोल्ने? रमाइलोको लागि बोल्ने हो? मैले भनेको यो कुराको कुनै समाजको लागि अर्थ छैन भने यो समाजको अगाडि म किन चिच्चाइरहेको छु भन्ने रोदन हो मेरो। बजारमा टोलमा गयो भने हरेक वार्डमा दोस्रो मान्छे चाहिँ या त मन्त्री छ या त सांसद छ। एकचोटि त काठमाडौँमा 600 जना सभासद भएको बेलामा जो मान्छेसँग ठोकिन्थ्यो त्यो या त सांसद थियो होइन भने मन्त्री थियो। र विस्थापित भएका दिदीबहिनीहरू जो अरबमा लुटिन्छन् आज, त्यहाँबाट बेरोजगार भएका भाइहरू आज ब्लास्टमा इराकमा मर्छन्। कसरी मिलाउने यत्रो भने त्यो सम्भवै छैन, कसरी मिल्छ यत्रो? अब नेपालको पत्र पत्रिकामा म आयो भने त मै कुटे खान्छु होला, किन यहाँ पनि 10% त पत्रकार होलान्। संसारका सबै टेलिभिजनमा मेरो चाहिँ अन्तर्वार्ताको ल्याकत टेस्टेड हुँदा नेपालकै टिभीहरूमा, नेपालकै पत्र पत्रिकाहरूमा, नेपालकै सञ्चार माध्यममा मैले चाहिँ अवसर नपाउने त्यस्तो के कारण हो? के अपराध हो मेरो? म मेरी छोरी दलित युवालाई दिनको लागि तत्पर छु कि छुइनँ, महत्त्वपूर्ण कुरा यही हो। यो कुराहरू मैले हाम्रो समाजमा एकदमै नदेखेको हुनाले नै मैले समाजलाई धम्की दिन खोजेको हुँ। म यो पिँढीको लागि बोलेकै होइन, यो पिँढीबाट मेरो त्यस्तो केही आशै छैन, तर 100 वर्षपछिको पिँढीलाई हेरेर म बोल्छु। उनले आफ्नो गल्ती रियलाइज गर्नेतिर गएनन्, किनभने उनी राजदूत थिए, नेपालका राजदूत। राजदूत भनेको ठुलो पद हो भन्ने लाग्थ्यो उनलाई। गर्लफ्रेन्ड च्यापेर अथवा दुलै च्यापेर आफूलाई जन्म दिने आमा बाबुमाथि घात गरेर कुनै पनि सन्तान कसरी अमेरिका जान सक्छ भन्नु त मलाई। डेमोक्रेसी भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै डेमोक्रेसी भनेको आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो। त्यो लोड सेडिङ अन्त्य गर्ने हाकिमको जागिरको फेरि रिन्युअल हुँदैन। यो किन रिन्युअल नभएको भनेर हामी भन्न सक्दैनौँ। हामी के मान्छे हौँ त हामी भनेको के? मैले पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे, ती पुष्पलाललाई नै यिनीहरूले गद्दार पुष्पलाल भने। अनि यिनीहरूले एकै शब्द नबोल्ने, युवाहरू टाउको निहुर्याउने, किन बोल्ने त भनेको मैले चाहिँ। के कारणले बोल्ने, के को लागि बोल्ने? छुवाछुतको विरुद्धमा हामी केही गरौँ न भाइ। मान्छे छुवाछुत हुन्न के, मान्छेले मान्छेलाई छुँदैन। यो त पत्थर हो कि ढुङ्गा हो? यो पत्थर र ढुङ्गालाई मैले जति कम्मर मर्काएर के भने भने पनि त्यसबाट के हुन्छ र? हामीले उद्यमशीलतामा जानै पर्नेछ, हामीले सहिष्णु हुनै पर्नेछ, हामीले सामाजिक न्याय गर्नै पर्नेछ, हामीले मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लैजानै पर्नेछ।
छुवाछुतको अन्त्य गर्नै पर्नेछ। म भन्छु आजको नेतृत्वले त्यो सुन्नु पनि पर्छ र मान्नु पनि पर्छ। त्यो 7वटा दबाईले मलाई जीवन दिएको छ अनि मैले विज्ञानलाई चुनौती गर्दै हिँडेँ भने मान्छे हाँस्दैनन्। नेतृत्वमा जाने मान्छेको सोच र शिक्षा वैज्ञानिक हुनुपर्छ। किनभने आफ्नै मान्छे ल्याएर यहाँ त बाप्पा, यहाँ वक्ता हुन पनि आफ्नै मान्छे हुनुपर्छ। फेरि यस्तो छ समस्या। म भन्थेँ मैले यो कस्तो पढाउँछु, यो बारेमा म कस्तो बोल्छु, गौण कुरा हो। म मेरी छोरी दलित युवालाई दिनको लागि तत्पर छु कि छुइनँ, महत्त्वपूर्ण कुरा यही हो। र गफ गरेर हुँदैन यो कुरा। छोरी दिने भनेपछि मैले दिएको हुनुपर्छ, त्यहाँ बुहारी ल्याउने भनेपछि मैले ल्याएको हुनुपर्छ। त्यो मैले गरेको छ कि छैन? यदि मैले गरेको छ भने रूपान्तरण भनेको त्यही हो। यदि मैले गरेको छैन भने त्यो परिवर्तन हो, तर रूपान्तरण होइन। त्यसकारण हाम्रो समाज अहिले पनि रूपान्तरणको दिशामा छैन, काहीँ हामी रूपान्तरित भएका छैनौँ। यस्तो बेलामा समाजको रूपान्तरणको लागि खास गरी युवाहरूले के भूमिका खेल्न सकिन्छ, कसरी भूमिका खेल्न सकिन्छ, नेतृत्वको प्रश्न त्यही हो भन्ने मेरो बुझाइ छ र आजको विषय त्यसै अभिप्रायले मेरो लागि छनौट गरिएको भन्ने मैले बुझेको छु। र त्यही कुरालाई दिमागमा राखेर केही खास खास बुँदाहरूमा आधारित भएर म संक्षिप्त टिप्पणी गर्ने अनुमति चाहन्छु। के के विषयहरूमा हामीहरूले खास गरी नेतृत्वदायी भूमिका खेल्ने सन्दर्भमा ध्यान दिनुपर्नेछ, केही विषयहरू म केन्द्रमा राख्छु, जस्तो प्रतिबद्धता, अनुशासन, उद्यमशीलता, उच्च विचार, सादा जीवन पद्धति, देशभक्ति, राष्ट्रियता, वैज्ञानिक शिक्षा, सामाजिक न्याय, छुवाछुत विरुद्धको प्रतिबद्धता, यी केही विषयहरू हुन्। उद्यमशीलता, अन्तर्राष्ट्रिय भाव, सहिष्णुता, यी केही विषयहरू हुन् जुन विषयका माध्यमबाट हामी समाजलाई नेतृत्व प्रदान गर्न सक्छौँ, जुन विषयका माध्यमबाट हामी समाजलाई रूपान्तरणको प्रक्रियामा अगाडि बढाउन सक्छौँ। यो कुराहरू मैले हाम्रो समाजमा एकदमै नदेखेको हुनाले नै मैले समाजलाई धम्की दिन खोजेको हुँ। म यो पिँढीको लागि बोलेकै होइन, यो पिँढीबाट मेरो त्यस्तो केही आशै छैन, तर 100 वर्षपछिको पिँढीलाई हेरेर म बोल्छु। किनभने जब म सार्वजनिक स्थलमा जान्छु, अघि सार्वजनिक शौचालयको कुरा आयो, स्कुल कलेजहरूमा जान्छु, जब म पढाइराखेको हुन्छु, जब म पब्लिक स्पिच दिइराखेको हुन्छु, त्यस बेला जस्तो किसिमको म वातावरण त्यहाँ पाउँछु, त्यसपछि म निराश हुन्छु। किनभने सार्वजनिक स्थलमा मद्यपान गर्नु हुँदैन भन्ने पनि 21औं शताब्दीको युवालाई, पढे लेखेको मान्छेलाई अनुभूति हुन सकेन। सानो बोलेर ठुलो सन्देश दिन खोज्नुपर्छ। मैले साउथ कोरियाको मेट्रोमा म हिँडिरहेको थिएँ, मैले त्यहाँ के देखेँ भनेदेखि हरेक मान्छेले या त कम्प्युटर चलाइराखेको हुन्छ, ल्यापटप, होइन भने फोनमा कुरा गरिरहेको हुन्छ ऊ यसरी नै। सबै मान्छे त्यसरी नै गरिरहेको थिएँ कि मैले त्यहाँ। तर उसले बोलेको छेउको मान्छेले केही गर्दा पनि सुन्दैन। मलाई अचम्म लाग्यो। अब हामी आउँ, हामी सबैसँग मोबाइल छ, हामी कत्रो बोल्छौँ, हाम्रो स्मोकिङ ह्याबिट के छ, हाम्रो बस्ने स्टाइल के छ, हामी कसरी कुरा गर्छौँ, गुरुलाई हामी कसरी व्यवहार गर्छौँ, साथीलाई कसरी व्यवहार गर्छौँ, हामी त्यही हौँ। हाम्रो पहिचान नै त्यही हो, हाम्रो वास्तविकतै त्यही हो, हामीले टेकेको धरातल नै त्यही हो। मैले देख्दा त्यहाँ हाम्रो मौलिक त्रुटि छ, त्यसरी हुने छैन। सृजनशीलता अनिवार्य कुरा हो, त्यसको लागि केही न केही त्याग गर्नुपर्छ मान्छेले, केही न केही त्याग ठुलो गर्नुपर्छ भन्ने छैन, सानो गरे पनि हुन्छ। तर त्यो सानो त्याग भनेको के हो? Small is beautiful. जति चिज सानो हुन्छ त्यति नै त्यसको गरिमा माथि हुन्छ। साउथ कोरियामा, जापानमा, कुनै पनि स्क्यान्डिनेभियन कन्ट्री, खास गरी साउथ इस्ट एसियाका कन्ट्रीहरूमा तल्लो तहको मान्छेको सबभन्दा ठुलो मर्यादा हुन्छ त्यहाँ। जापानमा प्रधानमन्त्री अफिसबाट भित्र छिर्दाखेरि मलाई यो कारिन्दाले नमस्ते गर्ला भनेर ऊ कहिले पनि भित्र छिर्दैन, उल्टो आफै नमस्ते गर्छ उसले त्यहाँ प्रधानमन्त्रीले। हाम्रो देशको एउटा राजदूत थियो आजभन्दा 30 वर्ष अगाडि, अमेरिकाको राजदूत। त्यो राजदूत एउटा पुस्तकालयमा छिर्यो। उसकी छोरी पाकिस्तानको मेडिकल कलेजमा एमबीबीएस पढ्थिन्। एउटा किताबको दाम 45,000 थियो। त्यो किताब देखेपछि उनलाई लोभ लाग्यो। उनले छोरी सम्झे, यो किताब मैले छोरीलाई पठाइदिन सकेँ भने त मेरी छोरी पक्का एमबीबीएस डाक्टर हुन्थिन्। उनलाई त्यो लोभ लाग्यो। उनले त्यो किताब चट्टै भित्र हाले, बाहिर निस्के। बाहिर निस्किने बित्तिकै साइरन करायो, सेक्युरिटीहरू आए। आएपछि उनले आफ्नो गल्ती रियलाइज गर्नेतिर गएनन्, किनभने उनी राजदूत थिए, नेपालका राजदूत। राजदूत भनेको ठुलो पद हो भन्ने लाग्थ्यो उनलाई, तर त्यो पदको बडप्पन जुन देशमा उनी राजदूत भएका थिए त्यहाँ मात्रै हो भन्ने कुरा उनलाई हेक्का थिएन। र उनलाई यो पनि हेक्का थिएन कि मैले जुन किताब राखेको छु त्यसको सूची पर पुगिसकेको छ गेटमा, त्यसपछि यो साइरन बजिराखेको छ, उनलाई त्यो पनि हेक्का भएन। सिरियसली सुन्नु होला त्यो कुरा के हो भनेर। हामी साइन्स टेक्नोलोजी प्रविधिमा कति पर छौँ भन्ने कुरा पनि त्यहीँबाट आउँछ। म यहाँ बोलिराखेको छु अहिले, यो मेरो कतिले यहाँ फेसबुक लाइभ हालेको होला, यहाँकाले भन्दा चाँडो अमेरिकाले मलाई हेरिराखेका छन्। अब त्यो गम्भीरता मसँग यहाँ भएन भने मेरो धोती फुस्किँदै जान्छ। म जति चर्को स्वरले कराउँ तर मान्छेले मलाई बेकुफ रहेछ भन्दै जान्छन्। त्यसकारण मैले त्यो सबलाई मध्यनजरमा राखेर बोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले what you just pick up in the books of mister gentleman भनेर सोध्यो मान्छेले त्यहाँ। Nothing, why, where, what, I have nothing भन्न थाल्यो उसले। नथिङ भन्यो उसले। भन्दा भन्दै अब ठुलो कराउने बानी छ हाम्रो त, अघि मैले भने नरम बोल्नुपर्छ, कमजोरी भयो भनेदेखि रियलाइज गर्नुपर्छ, त्यो नगर्ने बित्तिकै फस्दै गइन्छ। त्यसपछि म त राजदूत हुँ भनौँ, सबै मान्छेले माने कि राजदूत रहेछ, एउटा किताब हो, चोरी हाल्यो भइगयो भनेर। तर गेटको चौकीदारले त्यो कुरा मानेन, किनभने यसले चोरी गरेको छ, सबभन्दा ठुलो अपराध गरेको छ, उल्टो यसको ठुलो स्वर छ भनेपछि म मान्दिनँ, यसलाई दण्ड दिनुपर्छ भनेपछि 24 घन्टामा त्यो राजदूत काठमाडौँमा ल्याइयो, 24 घन्टामा। र त्यो मान्छेलाई म अहिले पनि कहिलेकाहीँ काठमाडौँमा देख्छु, यस्तो खालको ह्याट भएको टोपी लगाएर हिँड्छु यस्तो। तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि मान्छेले जुन आदत विकास गरेको हुन्छ त्यो आदत मान्छेले कहिले पनि छाड्न सक्दैन, कहिल्यै पनि। ठुलो बोल्ने आदत छ, तपाईँ जति गरे पनि ठुलै बोल्नुहुन्छ। तपाईँले अरूलाई हेप्ने तपाईँको आदत छ, तपाईँ जसै गरे पनि हेप्नुहुन्छ। तपाईँको छाडा बोल्ने बानी छ, तपाईँ छाडा बोलेरै छोड्नुहुन्छ, कहिले छोड्नुहुन्न। र तपाईँको चोरी गर्ने बानी छ भने तपाईँ केही गर्दा पनि त्यो चोरीको बानी छोड्न सक्नुहुन्न, किनभने त्यो एउटा रोग हो। मेडिकल साइन्सले त्यसलाई क्लिप्टोमिया भन्छ, क्लिप्टोमिया डिजिज। त्यो भनेको केही पनि कुरा देख्ने बित्तिकै चोरौँ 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 लागिहाल्ने र चोरी पनि हाल्ने। ऊ धनी छ, अब आफै राजदूत छ, डलरमा तलब पाउँछ, छोरी मेडिकल साइन्समा एमबिबिएस पढ्दैछ, एउटा हैसियत नभए त त्यो त्यहाँ पुगेकै छैन होला, तर ऊ एउटा किताब देख्ने बित्तिकै चोर्ने धन्दामा फसिहाल्छ। त्यसपछि त्यो एजुकेसनल इन्टरप्राइजेस भन्ने एउटा पुस्तक पसल छ काठमाडौँमा, त्यहाँ एक दिन त्यो मान्छे आइपुग्यो। चोरी अभियोगमा अमेरिकाबाट ऊ फर्केर आएर क्यारियर बर्बाद भयो, उसको खानदान समाप्त भयो, उसको छोराछोरीले अनुहार समाजमा देखाउनु भएको छैन। तर एजुकेसनल इन्टरप्राइजेसमा पनि फेरि त्यसले एउटा किताब चोर्यो। किनभने मान्छेलाई कुनै पनि मान्छेको एटिकेट, मेन्टालिटी, क्यारेक्टर 15 वर्षभन्दा कम उमेरमै सेट हुन्छ। बिलो 15बाट तपाईँ माथि जानुभयो भनेदेखि तपाईँ चेन्ज हुन सक्नुहुन्छ, तर तपाईँ कन्भर्ट हुन सक्नुहुन्न कुनै हालतमा।
गुरुलाई कसरी हेर्ने? 15 मुनि जेही हो त्यही फाइनल। आमा बाबुलाई कसरी हेर्ने? 15 वर्ष मुनि नै फाइनल। नत्र 18-19 वर्षमा बिहा गरेकी भोलिपल्ट गर्लफ्रेन्ड च्यापेर अथवा दुलै च्यापेर आफूलाई जन्म दिने आमा बाबुमाथि घात गरेर कुनै पनि सन्तान कसरी अमेरिका जान सक्छ भनिदिनु त मलाई? त्यो सम्भव छ? अघि पनि यहाँ कुरा आयो नि, जुन आमा बाबुलाई तपाईँले टेक केयर केही गर्नु भएन, तिम्रो छोराछोरीले मलाई केही गर्ला भन्ने अपेक्षा हो भने कत्रो झुट हो त हाम्रो त्यो। हामी किन त्यो गरिरहेका हुन्छौँ भने हामीमा रूपान्तरणको प्रक्रिया छैन। आमा बाबुलाई हेर्ने हाम्रो दृष्टिकोण सही छैन, समाजलाई हेर्ने हाम्रो दृष्टिकोण सही छैन। कसरी सही दृष्टिकोण लिने यो महत्त्वपूर्ण प्रश्न हो, र कसरी त्यो सही दृष्टिकोणलाई व्यवहारमा लाने त्यो अर्को महत्त्वपूर्ण प्रश्न हो। अघि तपाईँले दुईटा नेताको भाषण सुन्नुभयो। पहिलो नेताको भाषण सुन्नुभयो, एकदमै थोरै कुरा बोले, ठोस मेसेज दिएर गए, सुन्नुभयो नि? It is not that how long you speak, but it is that how concretely you speak. It's that. म जतिसुकै लामो बोलौँ, जस्तै कम्मर मर्काउन, बिस्तारै तपाईँले यसमा केही तर्क रहेनछ भन्ने लाग्यो भने अब तपाईँहरू उता फर्किनुहुन्छ, तपाईँ हाँस्न थाल्नुहुन्छ, उस्तै पऱ्यो भने झट्टी हान्नुहुन्छ त्यहाँबाट, किन बोर गरेको भन्ने त्यसको मेसेज हो। म यदि राम्रो पब्लिक स्पिकर हुँ भने त्यो सबलाई मैले बुझ्नुपर्छ। I have to manage everything. मेरो लिसनरहरूलाई मैले ध्यान आकर्षण मैले गर्नै पर्छ, मैले सकिनँ भनेदेखि हात उठाउनुपर्छ र यसबाट मैले केही कुरा सिक्नुपर्छ। महिलाहरूको सभा छ, महिलालाई गाली गर्ने, युवाहरूको सभा छ, युवालाई नै गाली गर्ने, वृद्धहरूको सभा छ, वृद्धलाई नै गाली गर्ने अनि तालीको आश गर्ने कहाँ आउँछ त्यस्तो? त्यो सम्भवै छैन त्यस्तो कुरा। त त्यो भएको हुनाले यी सबै विधिहरूलाई हामीले जीवनमा सोचेर एप्लाई गर्ने हामीले यो प्रतिबद्धता लिन सकेको खण्डमा बल्ल हामीले आफूले के गर्न चाहेको भन्ने कुरा। तपाईँ हेर्नुहोस्, दिल्लीमा केजरीवाल, म ट्याक्सीमा हिँडिराखेको थिएँ, हामी दुईजनाको बिचमा त्यहाँ डिबेट भयो, ड्राइभरले ध्यान दिएर सुनिरहेको थियो, जसले हामीलाई हाँकिराखेको थियो। त्यो मान्छे, त्यो ड्राइभर बीजेपीको रहेछ, पछाडि जो मसँग थियो काङ्ग्रेसको रहेछ, पछाडि मसँग बस्ने चाहिँ। अनि उसले के भन्यो भने म बीजेपीको हुँ तर केजरीवाल पार्टीलाई चाहिँ समर्थन गर्छु भन्यो। क्यों करोगे भन्यो पछाडिकोले, क्यों नहीं करेंगे भन्यो उसले, बोलो क्यों करते हो बोलो भने उसले के भन्यो भने स्वास्थ्य फ्री, शिक्षा फ्री, त्यसपछि बिजुली फ्री, पानी फ्री। जब कोई मुख्यमंत्री मुझको ये चार चीज दे रहा है जो 100 वर्ष में किसी ने कभी नहीं दिया, इसको समर्थन न करके किसको करे, तुमको करे भन्यो उसले। अब नेपालमा आउनुहोस्, नेपालमा कसैले आफूलाई काङ्ग्रेस भनेको छ डेमोक्रेट, कसैले आफूलाई लेफ्टिस्ट भनेको छ कम्युनिस्ट, तर यो चारै कुरामा कहाँ छौँ हामी? शिक्षा के छ हाम्रो, स्वास्थ्य के छ हाम्रो, के छ हामी यी कुराहरू के छ, पानी के छ हाम्रो, बिजुली के छ हाम्रो, चारवटा कुरा हाम्रो के छ? यी राजनीतिक दलहरूले आफूलाई जेसुकै भनुन्, तर यो चारवटा कुरामा हामीले परिवर्तन पाएको छैन भने त्यो डेमोक्रेसीले हामीलाई पे गर्दैन, त्यो डेमोक्रेसीको हामीलाई केही पनि अर्थ छैन। किनभने डेमोक्रेसी भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै डेमोक्रेसी भनेको आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो। आर्थिक भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने प्रक्रिया हो, सामाजिक भनेको छुवाछुतको अन्त्य हो। 13% मान्छेलाई छुवाछुतमा राख्ने, 51% महिलाहरूलाई दमन गरेर राख्ने, अनि यो लोकतन्त्र हो भन् कि भन् भनेर कसैलाई सिकाउने हो भने त्यो कमसेकम म चाहिँ भन्न सक्दिनँ। त्यो ल्याउने प्रक्रिया नै वास्तवमा समाजको रूपान्तरण हो। त्यसमा हामीले कसरी नेतृत्वदायी भूमिका खेल्न सक्छौँ? आजको प्रश्न नै त्यही हो, ठ्याक्कै त्यही हो। उद्यमशीलताको कुरा म भन्छु नि, राजाहरूले उद्योग खुले, पूर्व पश्चिम राजमार्ग जसको कारणले आज हामीहरू यहाँ छौँ। पूर्व पश्चिम राजमार्ग हाम्रो हुँदैन थियो भने यसको 50% मान्छे पनि यहाँ हुन सक्ने थिएन। हामीले बाजुराको मान्छेलाई देख्ने थिएनौँ यो जिन्दगीमा, त्यो सम्भवै थिएन। किनभने राजाले 30 वर्षमा त्यसमा महेन्द्रले यो आजको प्रारूप महेन्द्रले खडा गरेको, महेन्द्रले एक्टिभ शासन गरेको भनेको 12 वर्ष मात्रै। आजको सबै पूर्वाधारहरू त्यही 12 वर्षमा बनेको। अहिले हामीले मल्टिपार्टीले हामीले राज्य सञ्चालन गरेको पनि 29-30 वर्ष भयो। हिजो मात्रै हामी विराटनगरबाट यहाँसम्म आयौँ। आउँदाखेरि एक इन्च सडक पनि विस्तारित भएको छैन र एक ठाउँमा पनि त्यो सडक मेन्टेन छैन। त्यो प्रजातन्त्र मलाई के दियो? 28 वर्षमा हामीले त्यति पनि गर्न सकेनौँ मात्रै होइन, मेलम्ची सुरु भएको पनि ठ्याक्कै 28 वर्ष भयो। त्यसमा 20 जना एमडीहरू बदलिए, 7 जना 8 जना मन्त्रीहरू आए, तर मेलम्चीको पानी कहिले पनि काठमाडौँमा खसेन। त्यसकारण मैले के भने 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर मिनिमम 1100 म नियमित तिर्छु, अर्को 1100 खर्च गरेर पानी खान्छु। अनि मैले बानेश्वर खानेपानीमा गएर भने बाबु यो धारालाई स्थगन गरिदेऊ। सर अब स्थगन त गरिदिने, सरले यो धारोलाई स्थगन गरिदिनु भयो भने मेलम्चीको पानी खान पाउनुहुन्न पो भन्छ त मलाई त। मलाई मेलम्ची देखाइ देखाइकन 28 वर्षसम्म लुटे यिनीहरूले। किन नागरिक बोल्न सक्दैन? के कारण हो? 1100 तिर्छु फर नथिङ, अर्को 1100 तिर्छु, हप्ताको लागि ट्याङ्करमा पानी किनेर म खान्छु, खुइ खुइ गएर पानीको पैसा तिर्छु, 17 घन्टा लोड सेडिङ हुन्छ, त्यो लोड सेडिङ अन्त्य गर्ने हाकिमको जागिरको फेरि रिन्युअल हुँदैन। यो किन रिन्युअल नभएको भनेर हामी भन्न सक्दैनौँ है? के मान्छे हो त हामी भनेको के मैले? यो कहाँ छ, कहाँनिर छ यहाँ? एउटा असल नागरिकमा हुनुपर्ने क्यारेक्टर खोइ कुन चाहिँ हो? किन बोल्दैनौँ हामी? केले रोक्छ हामीलाई? यसको उत्तर आजको प्रश्न हो। यसको उत्तर दिन सक्नेले बोले पनि हुन्छ, खोले पनि हुन्छ। यस्तो खालको संस्थाहरू यसको विरुद्धमा लड्न सक्ने, आवाज दिन सक्ने हो भने, नसक्ने हो भने खोल्नुको के अर्थ छ, बोल्नुकै के अर्थ छ मेरो भाइ? किन बोल्ने? Why to speak? के को लागि बोल्ने? रमाइलोको लागि बोल्ने हो? के को लागि बोल्ने हामीले? के को लागि पढ्ने? धर्म के को लागि? कर्म के को लागि? मिडिया के को लागि? टिभी के को लागि? रेडियो के को लागि? दल के को लागि? यो हो मेरो लडाइँ चाहिँ। यसको प्राप्ति नै नेतृत्वको सही भूमिकाको प्रश्न हो भन्ने मेरो बुझाइ हो। त्यही कारण म ब्याक भएँ, म असफल भएँ। किनभने जब मैले भनेको यो कुराको कुनै समाजको लागि अर्थ छैन भने यो समाजको अगाडि म किन चिच्याइरहेको छु भन्ने रोदन हो मेरो। तर जुन पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे, ती पुष्पलाललाई नै यिनीहरूले गद्दार पुष्पलाल भने। जुन बीपी कोइरालाले नेपाली काङ्ग्रेसको स्थापना गरे, तिनलाई भारतको दलाल बनियो, 8 वर्ष जेलमा राखियो, 8 वर्ष निर्वासनमा बिते, बाँकी 25 वर्ष मेरै जस्तो क्यान्सरको लागि लड्दा लड्दै बिचरा ती बीपी कोइराला हाम्रो बिचबाट अलप भए। अब हामी डेमोक्रेसीको गुड्डी हाँकिराखेका छौँ यहाँ। अस्ति मनिषा कोइरालाले ठिकै भनेको थियो, बीपी कोइराला बीपी कोइराला भन्ने, तर बीपी कोइरालाको आदर्श नपछ्याउने, किसुनजी किसुनजी भन्ने, तर किसुनजीको राजनीतिक आदर्श पटक्कै नपछ्याउने। यसको के अर्थ हो बाफ्रे? मनिषाले भनेको। मनिषा भनेको त एउटा सिनेमामा खेल्ने अभिनेत्री न हुन्, कुनै राजनीतिक दलकी नेतृत्व होइन नि त। त्यतिले त्यति भन्न सक्दा अनि यिनीहरूले एकै शब्द नबोल्ने, युवाहरू टाउको निहुर्याउने, किन बोल्ने त भनेको मैले चाहिँ। के कारणले बोल्ने, के को लागि बोल्ने? यो बोलेर के हुन्छ? बोलेर यदि केही हुन्छ भने त्यो प्रक्रिया रूपान्तरण हो। एउटा हिन्दी सिनेमामा छ नि, मलाई धन्यवाद दिनुभन्दा बरु 3 जना मान्छेलाई सहयोग गर्नु, गर्दा गर्दै त्यो सङ्ख्या 1000 पुग्छ भनेर। नबोलिकन बरु छुवाछुतको विरुद्धमा हामी केही गरौँ न भाइ। मान्छे छुवाछुत हुन्न क्या, मान्छेले मान्छेलाई छुँदैन। अब कत्रो भनौँ म, यति मात्रै बोली छ आमाले दिएको मलाई यत्रो बोल्ने मन छ मलाई, छुवाछुत हुन्न। कसरी हुन्छ छुवाछुत? मान्छेले मान्छेलाई कसरी छुन्छ भने नि, के तर्क छ त्यसको पछाडि? तर मान्छे मान्दैन, मान्छेलाई लाग्छ भित्रैबाट कि त्यस्तो हुन्छ, उसलाई त्यस्तो लागिराखेको छ।
रूपान्तरले चाहिँ के भन्न सिकाउँछ भने नो हुँदैन, छुवाछुत हुँदैन। धार्मिक शास्त्रको आधारमा डिबेट गर्ने त्यसको आधारमा गरौँ, समाज विकासको नियमको आधारमा गर्ने त्यसको आधारमा गरौँ, आचरणको आधारमा गरौँ त्यसको आधारमा, के को आधारमा गर्ने, कुन विश्वविद्यालयमा डिबेट गर्ने, कुन भाषामा डिबेट गर्ने, अरबीमा, हेब्रूमा, इङ्ग्लिसमा, फ्रेन्चमा, जर्मनीमा, स्कटिसमा, कुनमा? तर हुँदैन। तर छ, किन छ? यसको खोजी आजका युवाहरूको लागि होम टास्क हो। जति राम्रो होमवर्क गरे पनि त्यसले नतिजा दिँदैन, किनभने त्यो होमवर्कले कसरी युरोप जाने, कसरी अमेरिका जाने, कसरी धन कमाउने त्यो मात्रै सिकाउँछ, त्यहाँबाट समाज बदलिँदैन। अघि भन्नु नि हाम्रो दुलालजीले, म 20% समाज विकासमा खर्च गर्छु, 20% इन्कमको सामाजिक कामको लागि। जस्तो अघि नेतृत्वमा हामीले कुरा गऱ्यौँ, परोपकारी क्षेत्रमा कन्ट्रिब्युसन गर्ने कुरा पनि कसरी परोपकारी हुने, इन्कमको एउटा हिस्सा कसरी समाजको लागि छुट्याउने, यो त कमिटमेन्टको कुरा हो, यो कसैले गर्न सक्दैन, तर भन्न सक्छ उसले। छुवाछुत अपराध हो भन्छ, ठोकिदिन्छ उसले, ताली पनि तलबाट बज्छ, तर कति ठाउँमा ताली बजाउनेहरूको समूह पनि लगेको हुन्छ अरे भनेर म सुन्छु। ल हो हो भन्ने पनि आएपछि हो कि जस्तो पनि देखिन्छ। ताली बज्न सक्छ तर समाज बदलिँदैन। त्यसैले ती विद्वानले भनेको, मभन्दा पुराना सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। दुनियाँलाई बदल्नुको लागि आफू बदलिनुपर्छ। If you want to convert the others, you have to convert it your own first. पहिले आफूलाई बदल्नु पर्यो र सबै काम गर्नको लागि सुरुवात प्रथम पाइलोबाट हुन्छ। सगरमाथा जानु पर्यो भने पनि पहिलो पाइलोबाट त्यो यात्रा सुरु हुन्छ। तर सगरमाथा चढ्दाखेरि हेक्का राख्नुपर्ने कुरा के हो भने सगरमाथाको आरोहणभन्दा पनि सगरमाथाबाट हुने अवरोहण चाहिँ अझ चुनौतीपूर्ण हुन्छ। त्यही कारण थियो हाम्रो पासाङ लामो शेर्पा सगरमाथा आरोहण गर्नु त सक्षम भइन्, तर त्यहाँबाट ओर्लिन उनलाई सम्भव भएन, उनी त्यतै हराइन्। किनभने उक्लिनभन्दा ओर्लिन साह्रो हुन्छ। अघि मेरो बारेमा जति कुराहरू यहाँ भनियो सबै कुराहरू सुन्दाखेरि म भावुक भएको थिएँ। एउटा भारी बोक्नेको छोरो म, मेरो बुवाले एकदम पराल बोकेको म आफ्नै आँखाले देख्थेँ। त्यस्तो बाबु, एउटै बुवाले भन्नुहुन्थ्यो, बाबु पढ्नुपर्छ, ठुलो मान्छे हुनको लागि पढ्नुपर्छ। जो आफू एक अक्षर लेख्न जान्दैन तर ऊ पढाइको मर्म बुझ्छ भने त्यो कति महान बाबु होला त। मेरो जस्तो पिएचडी गर्नु पर्दो रहेछ त, म जस्तो छोरो जन्माउनलाई पिएचडी गर्नु पर्दो रहेछ उसले। कमिटमेन्ट सबभन्दा ठुलो कुरा हो भन्ने त्यसबाट देखिन्छ। म तल झरेँ, 100 जना विद्यार्थीको समूहमा म छिरेँ। पाइजामा लाएपछि कलेज जानु हुन्छ कि हुँदैन, माथि एक खालको लुगा तल अर्को खालको लुगा लगाएर जानु हुन्छ कि हुँदैन भन्ने कुरा केही थाहा थिएन मलाई। जे भए पनि लाउने हो, लाएपछि हुन्छ भन्ने थियो। पाइजामा लगाएर म क्लासमा पुगेँ। सबैले तलदेखि माथिसम्म मलाई हेरे, किन हेरे मलाई केही पनि थाहा भएन। अरू एकजना कसैले भन्यो यो त सुत्दाखेरि लाउने लुगा हो, के लुगा लगाएर आएको त भन्थ्यो एकजनाले। 7 दिन मलाई त्यो कलेज जान लाज लाग्यो, नाङ्गे गएछु भने जस्तो लाग्यो मलाई त। समय बढ्दै गयो, म पढ्दै गएँ, सिक्दै गएँ। आखिरमा गएर त्यो क्याम्पसमा म टप भएँ। त्यही क्याम्पसमा जो म एउटा तौलिया, म एउटा लुङ्गी लाउन जान्दिन्थेँ म त्यहाँ, त्यही जग टेकेर म किर्तिपुर पुगेँ। त्यसपछि त के के भयो के के भयो नसोध्नुहोस्। त्यो तर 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 ममा रूपान्तरण आएको रहेनछ। म फर्केर हेर्छु, म अहिले पनि बदलिएको रहेनछु। त्यही कारणमा मैले समाजको लागि गर्नुपर्ने जति कुरा गर्न सकिनँ कि क्या हो। अनि मलाई पश्चाताप हुन लागेर म भन्न थालेँ, भाइ म तिम्रो लागि केही गरिराखेको छैन, सरी टु से, तर मैले केही पनि गर्न सकिराखेको छुइनँ। 100 वर्षका पछिको पिँढीले जब पल्टाउनेछन् मलाई, त्यसपछि उनीलाई धेरै गौरव लाग्नेछ कि यस्तो पनि मान्छे यो देशको माटोमा पैदा भएको थियो। हेर त पुष्पलाललाई यिनीहरू गद्दार भन्थे, बीपी कोइरालालाई भारतको दलाल भन्थे। अब अहिले गद्दार कस्तो हुँदो रहेछ, दलाल कस्तो हुँदो रहेछ सामै देखे होला नि त उनीहरूले। हेर्नु त अहिले चोक चोकमा गद्दारहरू छन्, चोक चोकमा दलालहरू छन् र नाङ्गै देखिन्छन् दलाल कस्ता हुन्छन्, गद्दार कस्ता हुन्छन्, छ्याङ्गै सुट लाएर उभिएका छन् तिनीहरू। ओहो गद्दार यस्तो हुँदो रहेछ, हामीले त यस्तोलाई पो गद्दार भनेछौँ भन्ने कुरा कमसेकम म छ्याङ्गै देख्न थालेँ। त्यो भएको हुनाले धेरै प्रक्रियासँग जोडिएका यी कुराहरू हुन्। म हरेकचोटि भन्ने गर्छु, गएको 30 वर्षमा निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए। अघि यहाँ कार्पेट गार्मेन्टको कुरा आयो नि, कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। कार्पेट र गार्मेन्टमा मात्रै। बाँसबारी छाला जुत्तामा कति थियो, ट्रलीमा कति थियो, साझामा कति थियो, रोजिन एन्ड टर्पेन्टाइनमा कति थियो, भ्रिकुटी कागज कारखानामा कति थियो, गोरखकाली रबर उद्योगमा कति थियो। बाफ्रे, ती उद्योगहरूको स्मरण गर्दाखेरि मेरो आँखामा झर्रै आँसु आउँछ। त्यहाँबाट विस्थापित भएका दिदीबहिनीहरू जो अरबमा लुटिन्छन् आज, त्यहाँबाट बेरोजगार भएका भाइहरू आज ब्लास्टमा इराकमा मर्छन्, अफगानिस्तानको ब्लास्टमा मर्छन्। एक शब्द बोल्दैनन् यो देशमा मान्छेहरू। अनि मैले प्रश्न उठाएँ, भाइ यो उद्योग खोल्ने राजा चाहिँ प्रतिक्रियावादी कि यो उद्योग बन्द गर्ने तिमी चाहिँ प्रतिक्रियावादी? कोही बोल्दैन, यसो गर्छ। अनि यस्तालाई केही कुरा सुनाएर के हुन्छ ल मलाई भन्नु त, के हुन्छ? यो त पत्थर हो कि ढुङ्गा हो? यो पत्थर र ढुङ्गालाई मैले जति कम्मर मर्काएर के भने भने पनि त्यसबाट के हुन्छ र? केही पनि हुँदैन। त्यसपछि मैले के निर्णय गरेँ भने म बोल्छु तर म तिम्रो लागि होइन, म खोल्छु तर तिम्रो कुरा होइन, म हिँड्छु तर तिम्रो लागि होइन। तर यो धरतीले, यो माटोले, यो इतिहासले, यो समयले यो कुरा यन्त्रवत अवलोकन गरिराखेको हुन्छ। एक दिन यस्तो आउनेछ, त्यस बेलाको पिँढीले यो कुरालाई फर्केर हेर्नेछ, त्यसपछि थाहा पाउनेछन् कि मैले के गरेको थिएँ भनेर। म उनीहरूको लागि बोलेको छु। र मेरो विचारमा त्यसरी केही कुरा भनेर जाने प्रक्रिया नै आजको नेतृत्वको प्रश्न हो। त्यसमा युवाले के गर्न सक्छ त? युवा कहाँ उभिन्छ? ऊ के चाहन्छ? ऊ अझै पनि युरोप जान चाहन्छ? अहिले पनि उसको शिक्षा भिसाको लागि हो, राम्रो अङ्ग्रेजी बोल्नको लागि हो, के को लागि हो? यदि त्यही कुरा हो भनेदेखि उसले केही पनि गर्न सक्दैन समाजमा। होइन भने उसले एउटा कृत सङ्कल्प आज लिनुपर्छ। कृत सङ्कल्प गर्न सकिँदैन भनेदेखि आफ्नो एउटा कति गर्न सकिन्छ त? कति? जस्तो अघि यहाँ भन्नुभयो नि हाम्रो दुलालजीले, म 20% छुट्याउँछु समाजको लागि भन्नुभयो। हामी कति गर्न सक्छौँ त? जस्तो मलाई सोध्नुहुन्छ भने मैले केही गर्न सक्दिनँ, तर एउटा कुरा चाहिँ म पक्का गर्छु, मेरो कमिटमेन्ट चाहिँ त्यही छ। त्यो के भने यो देश र यहाँको जनताको विरुद्धमा म केही पनि गर्दिनँ, यही नै मेरो योगदान हो। म अरू केही गर्न सक्दिनँ, सक्दिनँ त भन्न पाइयो नि, म केही गर्न सक्दिनँ, छुवाछुतको विरुद्धमा व्यवहारमा केही गर्न सक्दिनँ, श्रीमतीलाई जति घरमा सपोर्ट गर्नुपर्ने हो सक्दिनँ। अब के ढाँटिदिउँ म? श्रीमतीलाई सिंहासनमा राखिदिएको छु भन्थ्यो म, छैन मैले त्यो गरेको। त्यो कुरा एक दिन त एक्सपोज हुन्छ, मैले गरेकै छैन त्यो कुरा। तर म श्रीमतीलाई आपराधिक ढङ्गले दुःख दिनु पर्यो गर्छु। छोरा र छोरीको मामलामा मेरो एउटा छोरी थियो, एउटा छोरी थिइन् मेरा। छोरीले छोरा भाइलाई अलिक डोमिनेट गर्ने, म के अपेक्षा गर्थेँ भने एक न एक दिन त यो बहिनीलाई भाइले डोमिनेट गर्छ नै होला, किनभने समाजमा त्यही भइराखेको छ। यस्तो भुत्ल्याउँछ। मैले यहाँ झापामा एउटा घरमा म गएको थिएँ पाहुनो, 5वटी छोरी रहेछन्, एउटा छोरो रहेछ। त्यो एउटा छोराको चाहिँ कामै ती 5वटी दिदी बहिनीलाई हरेक दिन एक एकचोटि कुट्ने, हरेक दिन। ती दिदी बहिनीहरू चाहिँ चुप्प लागेर सहिरहने। बाफ्रे, मैले यसो हेरेँ, त्यो मैले देखेको आधारमा मैले भने मेरो पनि एक न एक दिन यो छोराले आफ्नो दिदीलाई डोमिनेट गर्छ होला भनेर भनेको त त्यस्तो दिन मैले कहिले पनि देखिनँ। त्यो छोरी अगाडि बढेको बढे बढेको बढे बढेको बढे, वास्तवमा बढेर अगाडि बढी त्यो छोरी। मैले यसो सोचेँ, यति त मैले पनि गरेँ, मैले छोरा र छोरीमा केही पनि भेदभाव गरिनँ, यति त मैले पक्का गरेँ। एक दिन यस्तो आयो, छोरी पढ्नको लागि सिङ्गापुर जाने भई। उसको आमाको एउटै चिया चर्चा के हुन्छ भने यो छोरी कतिबेर निस्किन्छ, कतिबेर आउँछ, कहाँ जान्छ, किन जान्छ। एक दिन आउँदैछु, आमा छोरी छोरी चाहिँ एकदम लडाइँ गरिरहेछन्। म उताबाट आएँ, के को लडाइँ हो यो, किन लडिरहेछ, जहिले बाहिर जान्छ जहिले बाहिर जान्छ, त्यस कारणले लडाइँ हो भने श्रीमतीले घरभित्र जाउँ, उहीँ लडौँ न बाहिर नगरौँ। घरभित्र हामी गयौँ। एक दिन यस्तो आयो बिचरा छोरी पढ्नको लागि मेलबर्न जाने भई। अब मैले श्रीमतीलाई भने, अब तिम्रो छोरी त यहाँबाट आज सिङ्गापुर जान्छ, त्यसपछि त्यहाँ 4 घन्टाको ट्रान्जेक्सन हुन्छ, त्यसपछि ऊ चाहिँ मेलबर्न पुग्छ, अर्को 5 घन्टा लाग्छ, तिमी छोरीलाई के बडीगार्ड पठाउँछौ? यो होइन। अब छोरीहरू पनि बाहिर आउन सक्ने यो सोच्ने भइसकेका छन्। उनीहरूको इज्जत के हुन्छ, उनीहरूको मेलसँग कसरी व्यवहार गर्ने, कस्तो विवाह गर्ने, के गर्ने, कस्तो जीवनसाथी चोइस गर्ने, अब उनीहरू आफूले गर्ने कुरा हुन्छ। यो उनीहरूलाई भनिदिने हो, यो बाटो यस्तो हुन्छ। म अहिले पनि सम्झिन्छु सरदार रुद्रराज पाण्डेको रूपमतीमा लेखिएका उपन्यासका ती पङ्क्तिहरू, जसको एउटा अंश मलाई अहिले पनि कण्ठै आउँछ, जुन किताब मैले अहिलेसम्म पढेको छैन। त्यस्तो पढाउँथे गुरुहरूले। किताब हुँदैन थियो लाइब्रेरीमा, एउटा पनि बजारमा किन्न पाइँदैन थियो। एउटा प्रसङ्गमा रुद्रराज पाण्डे के भन्छन् भने, छोरी कसैले के भन्ला कसैले के, बोल्नेको मुख थुन्न सकिँदैन, तर झुक्केर पनि कुकर्मतिर नलाग्नुहोस्, जहिले पनि सत्मार्गतिर लाग्नु। सबै मान्छेले लिने बाटो यही हो। छोरा हुन्, छोरी हुन्, ठुलो होस् सानो होस्, गुरु होस् चेलो होस्, हामीले सत्मार्गतिर लाग्नुपर्छ। यो आजको लडाइँ भनेको चाहिँ सत्मार्गको खोजी हो। सत्मार्ग के हो? केलाई सत्मार्ग भन्ने? एकजना आमा जसलाई आफ्नो पतिले जीवनको बिचै यात्रामा छोडेर कहीँ लापता भयो, आमा बजारमा पुगिन्। आमाको जीवनको लक्ष्य बजारमा पुगे पनि के छ भने, म यहाँबाट 2 पैसा कमाउँछु, छोरो छ भने छोरोलाई, छोरी छ भने छोरीलाई जसरी पनि उच्च शिक्षा दिएर छोड्छु। आमाले मार्ग बिगारेकी छिन्, तर उनको लक्ष्य र कर्म सही छ। मार्ग खराब छ तर लक्ष्य चाहिँ उसको सही छ। अनि त्यही छोरी वा छोरो एउटा राम्रो डाक्टर भएको छ। हजारौँ आमाहरूलाई जो उपचारबाट वञ्चित भइराखेका छन्, निशुल्कमा ती छोरी छोराले चाहिँ ती आमाहरूको उपचार गरेकी छिन् भने ती आमाको सफलता यहाँ व्यक्त हुन्छ, तर उनी बजारमा छन्। केलाई सत्मार्ग भन्ने? तर हामी त्यस्ता महिलाहरूलाई धुत्कारछौँ। ती आमाहरूको सामाजिक मूल्य छैन। तपाईँलाई थाहा छ, अहिले बजारमा 85वटी महिलाहरू जो वैदेशिक रोजगारीको लागि विदेशमा गएका थिए र अनिच्छित गर्भ लिएर आए, समाजलाई उनीहरूले मान्दैन। आमाहरू यति महान हुन्छन् कि त्यो अनिच्छित गर्भलाई पनि निकालेर फाल्नुपर्छ, फाल्ने हिम्मत उनीहरू, त्यस्तो बाफ्रे आमाको महानता। ती आमाहरू के हुन्? त्यसरी पैदा गरेको बच्चा, ती बच्चाहरू के अपराधको भ्रूणको त्यो प्रमाण हो त्यो? ती आमाहरूको बाँच्ने अधिकार छ कि छैन? त्यसरी पैदा भएका बच्चाहरूलाई यो समाजले कसरी व्यवस्थापन गर्छ, यसलाई कसरी हेर्ने, कसरी व्यवस्थापन गर्ने, यी सबै कुराहरू आजको पिँढीको लागि नेतृत्वमा जानेहरूले दिमागमा हालेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो सोचाइ त्यो छ। हामीले उद्यमशीलतामा जानै पर्नेछ, हामीले सहिष्णु हुनै पर्नेछ, हामीले सामाजिक न्याय गर्नै पर्नेछ, हामीले मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लैजानै पर्नेछ, छुवाछुतको अन्त्य गर्नै पर्नेछ, नारी समानता हुनै पर्नेछ। 51% जनसङ्ख्या हो त महिलाको, उनीहरूलाई घरमा राखेर कसरी हामी विकसित हुन सक्छौँ, समाज कसरी बदलिन सक्छ? सम्भवै छैन। तर हामीले त्यसलाई मानेकै छैनौँ, पटक्कै मानेका छैनौँ हामीले। हरेक हामीले समावेशिताको कुरा गरेका छौँ, काहीँ पनि समावेशिताको त्यो सिद्धान्तलाई हामीले काहीँ पनि मानेका छैनौँ। समाजमा विद्रोहको भावना अहिले पनि छँदैछ। कसरी दिगो शान्ति हुन्छ त समाजमा? समाजमा दिगो शान्ति कसरी कायम गर्ने? नेतृत्वमा विकसित हुनुपर्ने अर्को गुण यो पनि छ। हामीले जति कुरा गरे पनि यी हामीहरू, यी जनसङ्ख्या हामीले हेरौँ, यहाँको कम्पोनेन्टलाई हेरौँ, हाम्रो सामाजिक बनोटलाई हेरौँ, त्यसको झझल्को यहाँ आउँछ कि आउँदैन? कुनै हालतमा आउँदैन। 125 जात जाति, 123 भाषाभाषी, 10 बढी धर्म सम्प्रदाय भएको समष्टि हो हाम्रो देश। यो सभामा पनि त्यसको झझल्को देखिनुपर्छ र देखिनै पर्छ, तर हामी मान्दैनौँ, कुनै हालतमा हामी मान्दैनौँ। मधेसको के होला, पहाडको के होला, हिमालको के होला, जनजातिको के होला, दलितको के होला, महिलाको के होला, हामी मान्नेवाला छैनौँ। म भन्छु आजको नेतृत्वले त्यो सुन्नु पनि पर्छ र मान्नु पनि पर्छ, त्यो उसले मान्नै पर्छ उसले त्यो। तर ल यसो विचार गरौँ त, हामी साथी सङ्गी ओरतिर यी हेरौँ न, यही मञ्चमा हेरौँ, ल यही मञ्चमा हेरौँ, आउँछ त 125 र 123, 30% पनि आउला जस्तो लाग्दैन मलाई यहाँ, खोइ 70%। तर यो मैले भने अर्कोचोटि फेरि मलाई बोलाउनु हुन्न, यही हुन्छ। म त हिम्मतको बाबुको छोरो भए हुनाले बोलाए पनि केही फरक पर्दैन, नबोलाए पनि केही फरक पर्दैन भनेर पो त हिँडिराखेको छु। तर यहाँ त्यो पर्सेन्टेज चाहिन्छ, पक्का चाहिन्छ। अब हामी मान्दैनौँ, किन हामी रूपान्तरणमा छैनौँ? हामीलाई के लाग्छ भने जे हामीले सोचेका छौँ त्यही सत्य हो, त्यो झुट हो। जे ग्राउन्ड रियालिटी हो त्यो मात्रै सत्य हो, त्यही वास्तविकता हो। वास्तविकता समाजमा उद्घाटित गर्ने प्रक्रिया नै वास्तवमा रूपान्तरण हो। त्यो कुरालाई बुझ्ने कि नबुझ्ने भन्ने चुनौती नै नेतृत्वको प्रश्न हो। त्यसलाई बुझियो, नेतृत्वको प्रश्नलाई बुझियो, त्यसलाई बुझिएन भने जागिर खाइन्छ, कुरो सिद्धिन्छ। मन्त्री प्रधानमन्त्री कति हुन्छन् यो देशमा? तपाईँलाई थाहा छ 2017 सालदेखि अहिलेसम्म नेपालमा कतिजना मन्त्री भए? कमसे कम 1400 जना मन्त्री भए। बजारमा टोलमा गयो भने हरेक वार्डमा दोस्रो मान्छे चाहिँ या त मन्त्री छ या त सांसद छ। सभा एकचोटि त काठमाडौँमा 600 जना सभासद भएको बेलामा जो मान्छेसँग ठोकिन्थ्यो त्यो या त सांसद थियो होइन भने मन्त्री थियो। के पायो त हाम्रो देशले? के पायो ल भन्नु त? ल आजै हेर्नु न, मन्त्री महामन्त्री नेता अभिनेताहरूले कत्रो सम्मान पाए, मैले यति बोल्नको लागि कति घन्टा पर्खिनु पर्यो भन्नु त? तपाईँलाई थाहा छ मेरो दिमागमा के के गुज्यो थाहा छ तपाईँलाई? थाहा छैन। किन मेरो मूल्य हुँदैन यो समाजमा? किन म एक नम्बरमा आउँदिनँ? किन मेरो उच्च प्राथमिकता हुँदैन? यसको खोजी हो मेरो। मलाई नबोलाउनुहोस्, फेरि केही फरक पर्दैन, केही पनि फरक पर्दैन मलाई। अपमानित र प्रताडित म यति भएँ यो जुनीमा, यति त म अर्को 100 वर्ष बाँचेँ भने पनि योभन्दा तल आउने कुनै ठाउँै छैन। किन मैले यति अपमानित हुनुपर्ने? किन मैले यति प्रताडित हुनुपर्ने? बिरामी भयो भने यो बिरामी हुन्छ केही पनि गर्न सक्दैन भन्छन्। बिरामी भए त्यसो भने केही सहयोग गराउन भन्यो भने ढाड चाहियो भन्छन् फेरि। यो मैमाथि किन हुन्छ यस्तो? मैमाथि किन यस्तो हुन्छ भन्नुको मतलब के हो भने जो मान्छे पार्टीमा छैन, जो मान्छेको जाति मिल्दैन, जो मान्छेको धर्म मिल्दैन, जो मान्छेको लिङ्ग मिल्दैन, अनि ऊ प्रताडित हुन्छ। अनि म कसैको श्रीमती हुइनँ अनि मैले कुनै मौका नपाउने, म कसैको भान्जो होइन अनि म युनिभर्सिटीको भिसी नहुने, यो कस्तो लोकतन्त्र हो? यो नङ्गा लोकतन्त्र हो यो। त्यसै कारण मैले भने यिनीहरू त नङ्गा बाबा हुन् भनेर भने मैले त्यहाँ हो। त यो चुनौतीको सामना आजको नेतृत्वको प्रश्न हो। यदि हामी यो बाटो हिँड्नको लागि तत्पर छौँ भने, जुन बाटो मैले कमसेकम 30 वर्ष हिँडेँ, फलामको मान्छे भएको छु म, न डर न भर न लोभ न लालच न नथिङ, भिडेङ्गे एक बार भने जस्तो लाग्छ कि मलाई। अघि मलाई एकजना मान्छे भेट्न आएको थिएँ, मेरो हिँडाइ देखेर बाफ्रे कस्तो कडा हिँडाइ सरको त भन्दै थिएँ। म त योभन्दा कडा हिँड्छु भाइ भन्दै मैले मान्छेलाई। तर सत्य कुरा के हो भने मेरो 7वटा दबाई खान्छु, मलाई क्यान्सर छ, डायबिटिज छ, मलाई 7वटा दबाई खान्छु from the beginning to the sleeping. अब त्यो 7वटा दबाईले मलाई जीवन दिएको छ, अनि मैले विज्ञानलाई चुनौती गर्दै हिँडेँ भने मान्छे हाँस्दैनन्?
त्यसकारण नेतृत्वमा जाने मान्छेको सोच र शिक्षा वैज्ञानिक हुनुपर्छ। विज्ञानले मान्छेलाई जीवन दिन्छ। विज्ञान भनेको त्यो चिज हो। समाजलाई पनि वैज्ञानिक तरिकाले हेर्नुपर्छ। त्यसरी समाजलाई हेरियो भने मात्रै त्यसले चाहिँ हामीलाई दिगो शान्तिको बाटोमा लैजान्छ। समाजमा दिगो शान्ति हामीले राख्न सक्यौँ भने मात्रै हामी सुख समृद्धशाली हुन सक्छौँ। भाषणबाट त्यो कुरा हुँदैन, रासन नै चाहिन्छ। त्यसको लागि उद्योगै खोल्नुपर्छ। उद्योग भन्ने बित्तिकै रोजगारी घरमा जाने कुरा हो। रोजगारी आमा हेर, छोराले छोरीले 5000 रुपियाँ बोकेर घरमा गयो भने आमा कति खुसी हुन्छन्। 2 केजी स्याउ बोकेर जाउँ त त्यस दिन आमाको मुडै अर्को हुन्छ। श्रीमती त फुरुक फुरुक नै भइहाल्छन्, कुरै सिद्धियो। तर आमाको एउटा छ, श्रीमतीको एउटा छ, छोराको एउटा छ, छोरीको अर्को हुन्छ अरे मनोवृत्ति। श्रीमतीले सबभन्दा पहिला के पोको बोकेर आयो भन्छन् अरे। छोराले मेरो लागि यो भनेको थियो, आएको आएन भन्छ अरे छोरीले पनि। आमा मात्रै यस्ती हुन्छन्, बाबु तैँले आज केही खाइस् कि? तिनै आमालाई हामी सडकमा छोडेर, कहिलेकाहीँ त वृद्ध आश्रममा छोडेर सुकिलो लुगा लगाएर मन्त्रालयको घुम्ने कुर्सीमा गएर आदर्शको पाठ सिकाउँछ। हे भगवान्, कस्तो समाजमा हामी छौँ। त्यो देख्न सक्ने सोच नै आजको नेतृत्व हो। त्यो देख्न सक्नु पर्यो, देखेर मात्रै हुँदैन, त्यो अनुसारको आचरण गर्न सक्नु पर्यो। गर्न सक्ने हो कि होइन? अब मलाई बोल्न त मन थियो, म बोल्न पनि सक्थेँ, तर अघि मैले भनिहालेँ, वक्ताले त्यति मात्रै बोल्नुपर्छ जति मान्छेलाई बर्दास्त हुन्छ। मलाई यति लामो तपाईँहरूले झेल्नुभयो, मलाई यो अवसर दिनुभयो, किनभने आफ्नै मान्छे ल्याएर यहाँ त बाप्पा, यहाँ वक्ता हुन पनि आफ्नै मान्छे हुनुपर्छ। फेरि यस्तो छ समस्या, ठ्याक्कै आफ्नो हुनुपर्छ, जाति मिल्नुपर्छ, भाषा मिल्नुपर्छ, लिङ्ग मिल्नुपर्छ, पार्टी मिल्नुपर्छ। पार्टी मिलेर पनि हुन्थ्यो र भनेको फेरि गुट मिल्नु पर्यो। अनि कसरी मिलाउने यत्रो भने त्यो सम्भवै छैन, कसरी मिल्छ यत्रो? तर म चाहिँ भाग्यमानी रहेछु, यहाँ पनि मौका पाएँ, गत वर्ष सुरुङमा पनि मौका पाएँ, त्यसपछि मैले नेपाल जेसिसको धनगढी पनि मौका पाएँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, अब त त्यो एनआरएन भन्नेलाई मैले त्यो एनआरएन नेपाली भन्नेको समस्या के रहेछ भने अमेरिका गए पनि नेपाली चाहिँ नेपाली नै रहँदो रहेछ। बापरे, त्यो नेपाली भनेको के? गुटबन्दी, जातीयता, पार्टीवाद, राजनीतिकरण is equal to Nepali, होलसेलमा नेपाली। मैले बीबीसीको इङ्ग्लिसमा पनि अन्तर्वार्ता दिएँ, उर्दूमा पनि अन्तर्वार्ता दिएँ, हिन्दीमा पनि अन्तर्वार्ता दिएँ, but not in Nepali because there are many Nepalis including Rabindra Mishra. अनि रविन्द्र मिश्रले यही समाजमा आएर फेरि सामाजिक न्याय गर्छु भन्छन् भने यस्तो हुँदैन है रविन्द्रजी। मैले फर्स्ट एट्याकै यहाँबाट गरेको थिएँ, त्यही कारण थियो रविन्द्र मिश्रहरू अगाडि आउन सक्नु भएन। तर मेरो त्यो द्वेष थिएन, मेरो भनाइ के थियो भने किन तपाईँहरूले न्याय गर्नुहुन्न त्यहाँ? उर्दूले गर्न सक्ने, इङ्ग्लिसले गर्न सक्ने, हिन्दीले गर्न सक्ने, नेपालीले किन गर्न सक्ने? अब नेपालको पत्र पत्रिकामा म आयो भने त मै कुटे खान्छु होला, किन यहाँ पनि 10% त पत्रकार होलान्। मेरो भनाइ, मैले संसारका सबै मिडियामा अवसर पाउँदा, संसारका सबै टेलिभिजनमा मेरो चाहिँ अन्तर्वार्ताको ल्याकत टेस्टेड हुँदा, नेपालकै टिभीहरूमा, नेपालकै पत्र पत्रिकाहरूमा, नेपालकै सञ्चार माध्यममा मैले चाहिँ अवसर नपाउने त्यस्तो के कारण हो? के अपराध हो मेरो? त्यसकारण अहिले यो साइन्स, यो अहिले मसँग जहाँ म जाउँ कमसेकम 3टा युट्युबरहरू, अनलाइन टेलिभिजनहरू मसँग हुन्छन्, कमसेकम 3टा आज पनि छन्। मैले भनेको थिएँ मसँग 3जना हुन्छन्, म 3जनाको हुल लिएर आउँछु, बर्दास्त हुन्छ भने 24 घन्टा सोध्नुपर्छ भन्नुभयो, 25 घन्टा सोच, तर कुरा यही हो। पास भयो, म आएँ। अब मैले विज्ञान र प्रविधिलाई अघिदेखि उभ्याएको कारण के हो भने यसमा 1 रुपियाँ लगानी छैन हाम्रो राज्यको। यसमा एक रुपियाँ लगानी छैन। यो विज्ञान र प्रविधिको वरदान हो। यो यसको कुनै अफिस हुँदैन, एउटा केटो हुन्छ, त्यसले नै सबै कुरा गर्छ। रिपोर्टर पनि त्यही हो, संवाददाता पनि त्यही हो, क्यामेराम्यान पनि त्यही हो, पत्रकार पनि त्यही हो, मोडरेटर पनि त्यही हो, एमसी पनि त्यही हो, एभ्रिथिङ त्यही हो। तर तपाईँलाई थाहा छ, यो कारणले गर्दाखेरि आज म भएको छु। तर मेरो अब यो अन्तिम, तर यहाँ हामी आयौँ, यहाँ हामी आएपछि हाम्रो यो लाइब्रेरी, यो डिपिएलको हामी केन्द्रीय कार्यालयमै गयौँ। हाम्रो नेउपानेजीको स्वास्थ्यको स्थिति यो छ भन्ने मलाई केही पनि थाहा थिएन। म कुनै यो चिन जान इत्यादि केहीबाट म यहाँ आएको होइन। आउने हो भन्नुभयो, मेरा ती कुराहरू छन्, ती कुराहरू भयो भने किन नआउने भन्दै मैले म आइपुगेँ। मलाई केही पनि थाहा थिएन, मलाई के छ कसो छ, यो लाइब्रेरी के हो, फेरि कुन पार्टीको हो, कुन नेताको, यस्तो हुन्छ नि त यहाँ त। फेरि यहाँ आउने बित्तिकै तपाईँ यो फलानाकोमा किन आउनुभएको भनिदिने हो, कालो मोसो लगाइदिने हो कि केही थाहा छैन नि फेरि यहाँ त। जे त होला भनेर गोड्याममा आइपुगेँ म यहाँ आइपुगेँ। म उहाँ गएँ। हामीले तिनजनाले बसेर अन्तर्वार्ता दियौँ हिजो। अब म समाजको रुझानको कुरा भन्छु, यो मेरो अन्तिम हो। समाजको रुझानको कुरा म भन्छु। मैले दिएका अनलाइनमा मैले दिएका कुनै पनि अन्तर्वार्ताहरू एक घन्टामा केही नभए 10,000 मान्छेले हेर्छन् ग्लोबल्ली, एक घन्टामा। उहाँसँग बसेर जो अन्तर्वार्ता मैले दिएको छु सबैभन्दा कम त्यही अन्तर्वार्तामा मान्छेले ध्यान दिइराखेका छन्। किन हामीहरू यस्ता छौँ त प्रश्न यो। मैले त्यो अन्तर्वार्ता मैले डेलिभरेट दिएको के भनेदेखि जुन किसिमको प्रतिकूल स्वास्थ्य अवस्था उहाँको छ, यो प्रतिकूल स्वास्थ्य भएको मान्छेले समाजलाई दिने मेसेज गर्ने योगदान चाहिँ के हो? विश्वभरिका नेपाली कोही धनी होलान्, बाहिरका त केही होला, 10 जना नेपालीहरू त अहिले ग्लोबल्ली रिच छन्। शेष घलेदेखि भवन भट्ट त अहिले हाम्रो अमेरिकाको प्रधानमन्त्रीको ज्वाइँ नै हुन्। 24वटा त उनको होटल छ भने म जापानमा गएको थिएँ, यो होटल पनि भवन भट्टको भन्छन्, यो होटल पनि यहाँ भित्र गएँ, केही नभए एउटा होटलमा 150 नेपालीहरू कामदार छन् एउटा होटलमा। मलाई लाग्छ नेपालमा कुनै होटल यस्तो छैन होला जहाँ 150 मान्छे स्टाफ होला छन् जस्तो लाग्दैन मलाई। त्यसरी त्यहाँ मानिसहरू छन्, त्यस रूपमा छ नेपालीहरू त्यसरी छन्। त यो एउटा स्वास्थ्य चुनौती भएको मान्छेले जब समाजको लागि यति एउटा पहल कदमी लिइराखेको छ भनेदेखि यो चिजलाई नेपाली समाजले हेरिदिनु पर्यो, यसमा के गर्न सकिन्छ बुझिदिनु पर्यो। यो डाइमेन्सनबाट मैले त्यहाँ उहाँहरूले आफ्नो प्रकारले गर्नुभयो, आफ्ना कुरा थिए आफ्ना कुरा भन्नुभयो, मैले आफ्ना कुरा भनिनँ, समाजको कुरा भने। तिमीहरू यस्ता छौ, विषय यस्तो छ, अगाडि बढ्नको लागि हामीले लिनुपर्ने बाटो यो छ, के छ भाइ तिम्रो सोचाइ भनेको झ्यान ढुङ्गो बोल्छ ऊ बोल्दैन। अब कसरी तोड्ने त यो मौनताको संस्कृतिलाई? आजको नेतृत्वले बुझ्नुपर्ने कुरा यो हो। तर तोड्नै पर्ने छ यसलाई, नतोडी हामी अगाडि जान सक्ने छैनौँ। यो बाटो कठिन पनि छ, तर कठिन भए पनि चुचुरामा पुग्न पनि पहिलो पालोकै महत्त्व छ भने जस्तो पहिलो पाइलो चाइनेमा एउटा उखान छ नि, त्यो मूर्ख मान्छे जसले पर्वतलाई याम्छी पर्वतलाई पन्छायो। एउटा खनिरहेको हुन्थ्यो पर्वत, मान्छे बटुवाहरू भन्थे, यसो हाँस्थे, हेर यो बुढो काम नपाएको मूर्ख, यो यत्रो पर्वत यसले पन्छाउने भन्दै हाँस्दै जान्थे। अनि बुढाले के भन्यो भने, भाइ यो मैले पन्छाउने होइन, मैले त सुरुवात गरिदिने हो। जनातिको पालामा कसरी यो पर्वत चाहिँ यहाँबाट नपन्छेला। 1962 को वार भयो इन्डिया र चाइनाको बिचमा। माओ सेतुङले माथिबाट आदेश दिए, 4 दिनभित्रमा यो पर्वत त्यहाँबाट पन्छिनुपर्छ, मलाई अरू थाहा छैन। लाल सेनाले 4 दिनभित्रमा त्यो पर्वत पन्छाइदियो। बुढा मान्छेले साँचेको सपना आज आएर साकार भयो। कठिन कामहरू पनि पार लगाउन सकिन्छ, तर प्रतिबद्धता महत्त्वपूर्ण कुरा हुन्छ। म अस्ति एउटा होटलमा गएको थिएँ, यसो हेरेँ यो बहिनी जस्तै चिटिक्क परेको। अनि मैले भने तिमी विद्यार्थी हो नानी भनेर मैले सोधेँ। हो अङ्कल भन्यो। अनि कहाँ पढ्छौ तिमी? म चाहिँ आरआर क्याम्पसमा पढ्छु, बिएमा। अनि आरआर क्याम्पसमा बिएमा पढ्ने मान्छे काम गर्न अप्ठ्यारो लाग्दैन भने मैले। अनि तिनले के भनिन् भने, मलाई काम गर्न अप्ठ्यारो लाग्ने भए मेरो आमा बाबुले कसरी काम गरे होला नि त भनिन् तिनले। म चुप्प लागेँ।
चेतना बदल्यो, बच्चा बच्चीहरूले नि काम गर्ने कुरा सानो होइन भन्ने रियलाइज गरिसके अब, र काम नगरिकन लक्ष्यमा पुग्न सकिँदैन भन्ने कुरा पनि थाहा भइसक्यो उनीहरूलाई। यो साँच्चै नै मेरो अन्तिम लाइन हो। दुबईमा म पुगेको थिएँ गत वर्ष। यो त in fact it's my last line. मलाई देख्ने बित्तिकै नदेखे जस्तो गर्थे 4 वर्ष पहिला त्यहाँका नेपालीहरू। योचोटि टोयलेट गएँ म, योचोटि जाने बित्तिकै ओहो डाक्टर साहब कता भन्यो एउटा मान्छेले। अनि के छ बाबु सन्चै भने मैले निकाल्न खोजेको कन्क्लुजन चाहिँ के हो भनेदेखि नेपालीहरूलाई सानो काम गर्न लाज लाग्थ्यो, तर अब नेपालीहरूले के बुझे भनेदेखि कुनै पनि काम सानो अथवा ठुलो हुँदैन। कसैले नारायण गोपाललाई सोध्यो, नारायण गोपालजी तपाईँलाई ज्याज म्युजिक राम्रो लाग्छ, पप म्युजिक राम्रो लाग्छ कि लोकल म्युजिक राम्रो लाग्छ? एउटा प्रश्न म सोध्छु, यहाँ भिडमा एउटा प्रश्न सोध्छु, कस्तो उत्तर दिए होला नारायण गोपालले? कसले उत्तर दिन सक्छ भनिदिउँ त एकजनाले, एकजना मात्रै, धेरै नउठौँ है, हिम्मतले उठौँ। तर कस्तो उत्तर, प्रश्न त बुझियो। नारायण गोपाललाई पत्रकारले सोध्यो तपाईँलाई कुन म्युजिक राम्रो लाग्छ, पप म्युजिक कि लोकल म्युजिक? अब एकजनाले उठेर भन्नु नारायण गोपालले कस्तो उत्तर दिए होला? थाहा छैन भने हावा उत्तर नदिउ, थाहा ठ्याक्कै भन्नु, ल भन्नु, ल भन्नु के उत्तर दिए होला? अब म यसको उत्तर दिन्छु र मेरो आजको अभिभाषणको यो नै अन्तिम लाइन हो र वास्तवमै अन्तिम लाइन हो। उनले कस्तो उत्तर दिए भने पत्रकारज्यू कुनै पनि म्युजिक राम्रो अथवा नराम्रो हुँदैन, it is your perception that good or bad. Thank you.